फाइनली आज हाम्रो चाहिँ प्रतीक्षाको घडी सकिएको छ गाइज। किन भनेदेखि चाहिँ आज हामी जाँदैछौँ पोखरा। गाइज हामी एक्रोब्याटिक अलिक खतरा स्टन्टहरू हान्न आँटिरहेको छौँ। सो हामीले यो तालमासतिर हल्का एक्स्ट्रा चार्ज लाग्छ अरे, तर हामी गर्नेछौँ किनकि यहाँ आइसकेपछि अब जे जे हुन्छ त्यो गर्नै पर्ने हुन्छ, किनकि अब पछिको दिन के थाहा होइन। आजै हानिदिउँ न बब्बाल, जे हुन्छ आजै हुन्छ। Let's go. ल डर लाग्यो दादा। यो चाहिँ भन्दा दादा हान्नुपर्ने ओए। So hello guys, what's up, it's me Deep and welcome to my YouTube channel. So guys, as a new day new vlog and so guys finally आज हाम्रो चाहिँ प्रतीक्षाको घडी सकिएको छ गाइज। किन भनेदेखि चाहिँ आज हामी जाँदैछौँ पोखरा गाइज। तपाईँहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो, first time Pokhara right. And so guys पोखरामा गएर के के गर्छु, डेली भ्लग आउनेछ, एकदम बवाल हुनेवाला छ, एकदम रमाइलो हुनेवाला छ। सो let's go है। अनि मेरो माइक चाहिँ बिग्रियो क्या, गोप्रोको माइक चाहिँ हिजो अस्ति भर्खर अमेरिकाबाट ल्याएको माइक बिग्रियो गाइज, किन हो थाहा छैन। सो कस्तो साउन्ड आइरहेछ I don't know है, दामी आएर होला, जे होस् गोप्रोकै साउन्ड पनि यत्तिकै त राम्रो नै आउँछ। So let's go guys Pokhara. Guys so अहिले चाहिँ हामी यहाँ मलबेरीमा आइपुगिसक्यौँ अनि त्यसपछि हामी यहाँबाट चाहिँ अब पोखरा जान लागेको। झ्याम्पु दाइ 3 घन्टापछि के आउँदैछ अरे? 3 घन्टापछि के आउँदैछ अरे?
आइफोन आउँदैछ।
कुन?
13 Pro Max।
आम्मा याम्पु दाइको अब फेरि 13 Pro Max आउँदैछ आज 3 घन्टापछि। त्यही भएर आज पोखरा जानै भएको छैन हामी। आम्मा भोलि मात्रै आउने, फोन लियोरी भोलि मात्रै पोखरा आउनुहुन्छ। अनि 13 Pro Maxबाट सबैभन्दा सुरुमा चाहिँ फेवातालको भिडियो हाल्नुहुन्छ अरे याम्फु दाइले। एडभान्समै बधाई छ दादा तपाईँलाई 13 Pro Maxको लागि।
अब भोलि उतै भेटौँ होइन
पोखराको भिडियो अब गाइस 13 Pro Max आउँछ
भनेको।
हो
ठ्याक्कै डुङ्गा खेल्ने हो, डुङ्गा चढेर चाहिँ आइफोनले जुजाइ खेल्ने हो।
आम्मामा, ल ल दाइ गयौँ ल भाइ। सो गाइज अब हामी निस्किसक्यौँ। सो अहिले चाहिँ हामी सरङकोट माउन्टेन लजमा आइपुगेको छौँ। अहिले चाहिँ रातको तपाईँको भन्नुहुन्छ भने ठ्याक्कै 2:25 भयो, बिहानको 2:25 हामी आइपुग्यौँ। सबैजना निस्किँदै हुनुहुन्छ। उता दिलीप सर त उता पोस्ट दिन थालिसक्नु भइसक्यो। सो अब हामी चाहिँ सुत्छौँ है त। सो गुड मर्निङ गाइज है। अनि अहिले चाहिँ म उठिसकिसकेँ एन्ड सो बाहिर चाहिँ पुरै घाम लागिसक्यो अनि हल्का लेटै उठेछु म पनि होइन। सो तपाईँहरूलाई बाहिरको भ्यू हल्का देखाउँछु है। सो गाइज यहाँबाट चाहिँ यस्तो देखिन्छ है। हामी चाहिँ सबैभन्दा टपमा छौँ रे। यो कुन साइड हो पोखराको मलाई थाहा छैन। सो गाइज अहिले चाहिँ हामी ठ्याक्कसँगले प्याराग्लाइडिङ गर्न निस्किन लागेको अनि त्यसपछि it's gonna be late, ढिलो भइसकिसक्यो। सो अब हामी हतार हतार जान्छौँ। अनि बेना र दिलीप सर चाहिँ जानुहुन्न अरे, अनि भान्जी अनि मम्मी पनि नजाने भनेपछि हामी 5जना 6जना 7जना चाहिँ जाने भयौँ। अनि सबैजना प्याराग्लाइडिङ गरेर फेवातालमा झर्छौँ। Hello
Hello
hello best of luck.
hello hello,
Let's go guys. अहिले चाहिँ हामी ठ्याक्कसँगले डाँडामै जाँदैछौँ प्याराग्लाइडिङ गर्नको लागि। Guys, are you excited? ओए सबजना जोसमा छन् त के पर गएर लुसुक्क हुने हो कि, लुसुक्क हुने हो कि नयाँहरू?
मान्छे त ए भइरहेको यता छु, यता छु, अति रोटे बिङमै त।
ओ गाइज, ऊ माथि उड्दैछ चराहरू जस्तै लागेको त मान्छे पो रहेछ है त्यो उडेको त। यता दिदी त अब अस्ति पिङमै त सुई यहाँ दुईजना स्टप प्लिज भन्दै हुनुहुन्थ्यो।
प्याराग्लाइडिङमा त सेफ
भयो भयो प्लिज
भयो प्लिज रोक्दै भन्दा रोकिँदैन नि प्याराग्लाइडिङ त फेरि दिदी।
भन्दा छु अहिले फेरि हेर्नु, भरे रोकिदेऊ भन्दा रोकिँदैन नि, साँच्चै भने।
गरेको मैले गरेको।
दिदीले गर्नुभएको छ गाइज। हामी आइसकेको छौँ। कहाँ आइसकेको छौँ?
हामी प्याराग्लाइडिङ। दिपु।
हजुर।
सकिन अन्त फर्केर यतै आउँछु म त।
आम्मा, म अघिसम्म हानेको सब हानेको मैले, ओहो सबै सकाएको मैले भन्दै हुनुहुन्थ्यो। अहिले त न जति नजिक गयो त्यति धड्कन बढ्दै गयो, फर्केर आउँछु भन्नु रहेछ लास्टमा त यार। सो गाइज हामी एकदमै कच्ची बाटो हिँडिरहेको छौँ, गाई बस्तु भैँसी असै गना त ठसै अर्ग्यानिक। यो त अबै औषधि हुन्छ यसले त, यसको जति बास्ना लियो त्यति औषधि हो है।
नाक त्यति खुल्छ है।
नाक खुलिसक्यो त्यो बन्द भएको सिँगानहरू। सो गाइज फाइनली हामी यहाँ प्याराग्लाइडिङ हान्ने ठाउँमा आइपुगिसकेको छौँ। आमा कत्रो कत्रो पो हुँदो रहेछ यार यो दिलीप सर।
अघि के भन्दै थियौ? अघि के भन्दै थियौ? कलेजो फ्ल्याट फ्ल्याट।
सेट के गर्नु अरे दिदी?
यस्तो त अघि गरेको।
मुटु ढुटु कलेज भ्लाट भ्लाट। आम्मामा हामीले त सबै हानेको भाइ, केही बाँकी छैन भाइ, सब हानिसकेको। ल बेस्ट अफ लक दिदी, म गइसकेँ अब, म गएँ म।
विनोद दाई उहाँ जानु, उहाँ हट हट।
ल सो गाइज म गइसकेँ, म गएँ। हेलो बाई बाई है, bye bye, hello bye bye छिमेकीहरू। ऊ तल हाम्रो ब्रदरले हात उठाउँदै हुनुहुन्छ, तल जानुपर्ने म। सो केटा हो, यो बाटो हेर्दै लड्छु जस्तो छ म यार। ओए उडो त, यसमा उड्ने म। सेट बिग्रेछ त नि हो। बनाऊ बनाऊ ल।
यता आउनुहोस् न,
हजुर यहाँ लाउने हो झोला, यो मेरो सामान छ नि,
तपाईँको सामान दिनुहोस् दिनुहोस् त।
मात्रै मैले खिच्नुपर्ने हुन्छ।
ह्यान्डलक छैन, ह्यान्डलक छैन,
हजुर छैन, हुन्छ होला यतिकै म पर थामिदिन्छु।
तर तपाईँको अन your own risk भनिन्छ हामीले है।
ए मेरो आफ्नै रिक्समा मैले बोकिदिइसकेको केटा हो, हेर गोप्रो, म कति बहादुरी छु। दिपु।
दिपु, म विनोद है त, विनोद
हजुर ए हजुरको नाम विनोद, हुन्छ।
थियो।
ए यो यहीँ एड्रेस पनि हुँदो रहेछ नि त है।
कस्तो
दामी, तर केही छैन, म मेरैबाट खिच्छु किनकि भरे सार्न कता के हो होइन।
होइन, तपाईँको नि हामीले खिचेको नि दिइहाल्ने हो।
अहिले भर्खरै दिइहाल्नुहुन्छ हो र?
ल्यान्डिङ भइसकेको छ, के भएन
ल हौ, सो अनि हेलमेट लाउनु पर्ने हुन्छ। ला मेरो कपाल बिग्रिने रहेछ है।
के छैन
ओहो केटा हो, कपाल बिग्रिन्छ मेरो, तर पनि केही छैन।
हो सर।
ओए हिँड्न पो अप्ठ्यारो हुँदो रहेछ त नि, ल खुट्टा अड्किँदो रहेछ केटा हो हिँड्न। सो यो हेर्नु होला तपाईँहरूले यस्तो। ओए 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 लड्छु क्या म त कुद्दै लड्छु क्या। हजुर हामी काठमाडौँबाट।
कहाँदेखि आउनुभयो?
हजुर ओइ
एकजना साथी हुनुभयो है।
गयो त त्यो सोल्टी त यार, सेट। ओए अब त डर लाग्न थाल्यो है मलाई।
ल सुन्नुहोस् है, कुनै बेलामा क्यामेरामा कन्सन्ट्रेट नगर्नु है, उड्ने बेला चाहिँ स्ट्रेट फोकस गर्नु है, क्यामेरामा फोकस नगर्नु है।
के गर्ने दाइ? ए क्यामेरामा फोकस नगर्ने केटा हो, उठ्ने बेलामा म केही खिच्न पाउँदिनँ।
उड्ने बेला चाहिँ। अनि एनएफ लाइक म तपाईँलाई फेरि पनि भन्नु है, तपाईँ क्यामेरा अन your own risk है, अलिकति हल्लिन्छ है,
अँ ए अँ ल, मैले यस्तो पक्रिनु पर्ने हुन्छ होइन, हात छोड्नै हुँदैन मैले, क्यामेरा फेरि झर्छ, फेरि गोप्रो गयो फेरि केटा हो, मेरो सम्पत्ति जान्छ फेरि।
त्यो क्यामेरामा चाहिँ हात नछोड्नु होला। हजुर,
तर केही छैन, गोप्रो गयो भने योबाट म बिचबाट अन गरेर खिचिदिइहाल्छु फेरि।
फेरि तपाईँ केही गर्नु पर्दैन, सिधा हेर्ने, अब आउँछ,
अब के गर्ने? रोनी दादा बेस्ट अफ लक है। ओए सेट, अब एकछिन हावा कुर्नुपर्ने हो।
हजुर अब आउँदैछ।
आयो आयो आयो, एकछिनै गाइज, म यत्तिकै अब क्यामेरामा हेर्दिनँ है।
Okay, 1 2 3 go, walk walk walk, easy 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 easy, भित्र एकदम भित्र, एकदम भित्र, now 1 easy, कुद्ने भयो भयो,
आयो कुद्ने दाइ, ए ए ओ कुद्ने दाइ कतिको? ओ कुकुर दाइ झन्डै कुकुरले टोक्यो। वा सेट, झन्डै कुकुरले टोक्यो नि त दाइ मलाई यार। ओ
है त।
ए अलिक भित्र चाहिँ दाइ। ए ओ set, oh look at the view guys. दाइ कति माथिसम्म उठ्छौँ हामी?
हामीले हावामुनि पनि गर्छ। अहिले अघि तपाईँहरू आउनुभन्दा पहिला अघि नै सबै माथि माथि थियो नि, अहिले त सबैजना तल तल भएछ नि, त्यो हावाको साइकलले गर्दाखेरि तल माथि भइरहेको छ है।
ए ऊ यहाँ पनि उड्ने ठाउँ रहेछ नि दाइ। अँ अँ ए हामी अझै माथि पनि जान सक्छौँ होइन दाइ?
माथि नै अहिले माथि नै गइन्छ नि, ग्यारेन्टी छैन, जान सकिन्छ भन्ने भन्ने है।
अँ ओए गाइज, सो म चाहिँ अहिले आकाशमाथि उडिरहेको छु केटा हो, बादलमाथि। ए बादलमाथि त होइन, फेवातालमाथि। ओइ।
दामी मजा आउने रहेछ यार, दामी दामी दामी। मेरो त लाइक हुन्छ नि सोचेको भन्दा चाहिँ एक्स्ट्रा हुँदो रहेछ यार। मैले ड्रोन उडाउँथेँ तर ड्रोनमै बसिरहेको छु जस्तो लागिरहेको छ क्या मलाई, हुन्छ नि लाइक माथिबाट हेरिरहेको छु नि त मैले पुरै होइन, मोबाइलमा अरू बेला हेरेको।
ड्रोनमा पहिल्यै उडाएर उडाउँदा बित्तिकै हुन्छ। अगाडि पक्रिराख्नु पऱ्यो।
डराउनु भयो उहाँ। दिलीप सर हेर्नुहोस् यस्तो मजा हुन्छ तपाईँ यार, सर तपाईँ आउनु भएन, गलत गर्नुभयो सर हजुरले। भेनाले पनि यहाँ तेरिका गलत गर्नुभयो, यस्तो मजा आउने रहेछ। छौँ guys, as you can see यो मेरो खुट्टाको मुनि भ्यू, आम्मा कस्तो दामी देखिरहेको छ, बब्बाल देखिरहेको छ। ओहो, त्यही भएर तपाईँहरू पोखरा आउनुहोस्, पोखरामा प्याराग्लाइडिङ हान्नुहोस्, चिसो हावा खानुहोस्।
हो फेरि तपाईँको बच्चा हो क्या,
अँ आइस भान्जा हो क्या? ए भान्जा नै उठ्दो रहेछ यार। गाइज हामी एक्रोब्याटिक अलिक खतरा स्टन्टहरू हान्न आँटिरहेको छौँ।
तालमाथि गर्नुपर्ने है।
सो हामीले यो तालमासतिर हल्का एक्स्ट्रा चार्ज लाग्छ अरे, तर हामी गर्नेछौँ किनकि यहाँ आइसकेपछि अब जे जे हुन्छ त्यो गर्नै पर्ने हुन्छ, किनकि अब पछिको दिन के थाहा होइन, आजै हानिदिउँ न बब्बाल जे हुन्छ आजै हुन्छ। Let's go.
सुरुमा हल्का फ्री फल जस्तो हुन्छ है।
ओ शिट, बबाल बबाल बबाल, ओ my God, ओ ल डर लाग्यो दादा यार। यो ओए हाँसै आयो यार मेरो त बाघ कसम।
ठिक छ, कन्ट्रोल छ।
ओए आम्मामा, ओए ओए यो चाहिँ भन्दा दादा हान्नुपर्ने। ओए बल्ल फिल भयो यार प्याराग्लाइडिङ हानेको मा कसम। यो बब्बाल मजा आयो यार, बल्ल मजा आयो यार म कसम। ओइ बब्बाल फिल भयो, बब्बाल बब्बाल बब्बाल। ए ल्यान्डिङ भइसक्यो दाइ, सक्यो अब।
अब हुन्छ बिस्तारै भनेको।
ए सकिसक्यो त हाम्रो स्पिड फिल।
होइन, स्पिड अलिअलि बाँकी छ फिलबाट ल्यान्डिङ हुनु बाँकी उता तपाईँ हामीले पहिला
कसम त्यो यस्तो मजा आयो फर्स्ट बाइट चाहिँ यार। ओए बन्जी हाने जस्तै हुने अरे उ त झर्दा त यार। सेट ए बबाल बबाल बबाल। ओ हामी आइपुगिसक्यौँ ल्यान्डिङ एरिया गाइस, भएको छु। आए आए अति बबाल मजा आयो यार। हाँसी आयो कसो भने
ल्यान्डिङमा केही गर्नु पर्दैन, माथि पुगिदिए मात्र हुन्छ है।
हुन्छ। ए हामी आइसकिसक्यौँ गाइज यो ल्यान्डिङ एरिया।
मजा भयो नि।
ए बबाल यार, म यो नगरेको भए त मलाई मजै फिल नहुने रहेछ है। आइ चाहिँ तर लास्ट छिटो सकिने यार त्यो त।
होला ऊ झर्नु सक्छ कि हो, तपाईँभन्दा पहिला ऊ साथी छ नि उठ्नु उभिनुहोस्। Okay, easy easy easy, unless safe landing होइन, के भएन।
आया गाइज म मरेँ कसम, यस्तो डर लाग्यो।
ल ल हेर रमाइलो भयो ल।
फर्स्टमा चाहिँ अति लाइक हुन्छ नि उही टाइपको भएको थियो, त्यो लास्टै इन्जोय भयो गाइज होइन। हुन्छ नि लाइक म नर्मल मात्रै गरेको थिएँ भने चाहिँ खासै मजा नहुने थियो रहेछ होइन। अनि जे होस् दादाले उड्दा उड्दै त्यो चाहिँ गर्ने रहेछ, म त झरेर फेरि अर्कोचोटि हान्ने होला सोचिरहेको थिएँ क्या, तर होइन रहेछ। अति मजा आयो हुन्छ नि, लाइक सब फिल भइदिरहेको क्या मलाई त। आम्मामामामामा यार गऱ्यो कहाँ त्यो हुन्छ नि रोटेपिङबाट झरे जस्तो पनि हुने होइन, पुरा हामफाले जस्तो बन्जी हाने जस्तो पनि अति जे होस् बवाल फिल भयो।
लङ छैन।
अनि जे होस् सेफ ल्यान्ड भयो होइन त। हेलो कस्तो भयो? ओए भमिट गर्न आँट्नु भयो यार।
दाइले घुमाउनु भयो।
हो र आम्मामा मैले झन् कत्रो बेर हानेको, कस्तो बवाल हुँदो रहेछ यार। टिकटकमा देखेको बान्द्रे भाइ चाहिँ यहाँ रहेछ, मैले त चिनेन तर सुरुमा चाहिँ, तर उही अरे। हेलो हेलो के छ भाइ? ओए बाबा ल के छ?
ठिक छ, रमाइलो भयो।
ठिक छ, एकदम रमाइलो पनि।
तिमीले सिकिसक्यो उडाउन?
उता हेर, आउनु न हजुर भरलाई।
उडाउन सिकिसक्यो तिमीले? भन न दादा, सिकिसक्यो उसले?
यता हाम्रो
सिकिसक्यो, अब पाइलट भइसक्यो।
हो र? उसले उडाउनु पर्ने थियो नि हामीलाई है।
अँ त नि बान्द्रे, अब सेकेन्ड फ्लाइट हान्दैन त।
उडाइदिने हो तिमीले हामीलाई?
भोलि सेकेन्डमा तपाईँलाई उडाइदिन्छ अब।
ओए ओए ल, सेकेन्डमा चाहिँ उसले हामीलाई उडाउँछ अरे बबाल तरिकाले होइन?
अनि यस बाई बाई।
Yes, bye bye guys. रमाइलो भयो? डर लाग्यो लागेन? लागेन? यस्तो स्टन्ट गरेन एक्रोबेटिक बिचरा।
आइसक्यो नि त्यहाँबाट यहाँ फोटो खिचौँ न हामी सबैजना।
ए दिदी पनि नसक्ने सिकिस्तै केही गरेन रहेछन् यता पनि।
पर्मिट गरेँ मैले त।
1500 एक्स्ट्रा चार्ज लाग्दो रहेछ नि त।
1000 भन्नु के को 1000 हौ? 1000 हो।
मलाई त 1500 लिनुभयो
1000। होइन, 1000।
हो र?
फोटो भिडियो सेन्ड गरिदिनुहुन्छ फोनमा।
मलाई त 1500 लिनुभयो यार। बाई बाई बाई, पछि भेटौँला, बाई बाई। ल सो गाइज हामी अब फर्क्यौँ प्याराग्लाइडिङ हानेर, अति बबाल भयो, रमाइलो भयो। सो गाइज हामी अहिले गाडीको माथि हुडमा बसेर जाँदैछौँ भने दिलीप सर कहाँ छात्न आँटेको त अनि?
टेन्सन
छात्न आँटिसक्यो यार, बन्जी नहान्ने भन्छन् यार, के हो यार प्याराग्लाइडिङ स्टनै नगरी, त्यो स्टनै नगरी धेरै घुम्यो भने झन् त्यो स्टन हाने भए तपाईँ सकिन्थ्यो रहेछ।
यार, धेरै घुमेर यार सकिने रहेछ त धन्न।
ए धन्न हानेन। सो गाइज अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दाखेरि साइकल राइडमा जान लागेको छौँ। अनि त्यसपछि अलमोस्ट रात पर्न आँटिसक्यो। अनि हामी चाहिँ अहिले कुन होटल हो, होटलको नामै थाहा छैन, जस 4 स्टार हो यो। अनि पोखरामा एकदमै 4 स्टारभन्दा ठुलो होटलहरू छैन रे भनेर भन्न मिल्दैन, 7 स्टार पनि छ अरे, तर हामी
4 स्टार हो।
त्यही त, यो चाहिँ 4 स्टार हो, तर 7 स्टार पनि छ अरे क्या छन चाहिँ। तर केही छैन, हामी यहाँ स्विमिङ गऱ्यौँ, त्यसपछि स्विमिङ गरेर अति रमाइलो गऱ्यौँ। अनि रोनी दादा यहाँ हुनुहुन्छ, जसलाई चाहिँ स्विमिङ खतरा आउँछ तर पनि खेल्नुहुन्न।
खतरा आउँछ तर नि खेल्दैन।
यता नक्सै चेन्ज गर्दै हुनुहुन्छ मेरो भाउजू। हेलो भाउजू, हान्नु हलन कटेज, गुगल हान्नु ल एकजनाले, एकजना गुगल हान्नु मामा, ठगे मामा। है गाइज है त, अब हामी रोनी दा ल बेस्ट अफ लक यो गाइज। ल हामी फाइनली राइड हान्दैछौँ कहाँ अरे, हल्लान चोक, हल्लान चोक होइन ओ गाइजहरू, let's go. Map हान्नु है Hallan Chowk, let's go let's go Hallan Chowk हामी। सो गाइज म अहिले पोखरामा राइडिङ हान्दैछु साइकल, उनीहरू यता आउँदैछ, दोस्तै रमाइलो हुनेवाला छ। हल्लान चोक त्यो जोस पार्कहरू जस्तो छ, अनि त्यहाँ जान्छौँ। अनि भान्जा चाहिँ उता आउँदैछ, अफरोडिङ हान्दैछ। सो म पनि भित्रभित्रै हानिदिउँ कि क्या हो। ए मलाई थोत्रे साइकल दियो क्या हो यार, मैले अलिक स्पिड कुदाउनु पर्ने हुन्छ क्या यार। खोइ त त्यो उनीहरू अलिक छिटो आउनु भन न, यो घन्टी पनि नबज्ने रहेछ नि त फेरि यार। थोत्रे साइकल परेछ यार। मेथलाङ गाइज, मेथलाङ। उनीहरू पुगेर लुज भएको छ यार, केटाहरू जिस्किँदै हिँडिरहेको छ यार। हाम्रो गाइजहरू यता राइड हान्दैछ, साइकल राइड, फाँक भइसक्यो अवस्था। वाह वाह वाह, keep going on, keep going on, keep going on, keep going on, keep going on. पाइदल हान्नु पर्दैन यहाँ, ओह्रालो आयो। मार्नु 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 मार्नु, do fast, let's go let's go let's go, go go go, घटाउनु घटाउनु। सो गाइज उनीहरू चाहिँ आएन, आउन सकेन है। अनि हामी त्यो पार्क पनि जान सकेनौँ यस्तो हालतले त कहाँ जान्छ त, ओइ झन्डै ठोक्यो। सो पार्क पनि हामी जान सकेनौँ, यस्तो हालतले हामी पार्क जान सक्दैनौँ। सो म चाहिँ होम ब्याक हुँदैछु, अब लेक साइड जान्छु, लेक साइडै कुदाउँछु है, किनकि सक्दैन उनीहरूले, स्योर हो। सो let's go, अब म घुम्छु है त। सकेन उनीहरूले यार, मा कसम। उफ। सकेन गाइज, सकेन। हेलो, के भयो? ओ भाउजू, भाउजू के भयो? ए मा मरिजाऊ, कत्रो खाल्डो रहेछ यार, धन्न लडाइदियो मलाई मा त्यो खाल्डोले। ओहो हो, त्यो भाउजूलाई हेर्ने भएको है, धन्नै गाह्रो भयो म। सक्दैन गाइज, कहाँ भने जस्तो सजिलो हुन्छ, सोचे जस्तो केही हुँदैन। सो रात परिसक्यो यार, अब लेक साइडको भ्यू हेरौँ हल्का कस्तो देखिँदो रहेछ।
आलो पछाडि पछाडि।
सो गाइज अहिले चाहिँ हामी नाइट वाक हिँड्दैछौँ, night walk.
My parents don't know I'm here. एउटा पुलिसलाई उयो गरेको थिएँ, मलाई फ्रुटी किन्नु उयो लगाएको थिएँ, त्यो उयो कडा सुन्नुभएको थियो, ड्याडीले भनेको सुन्नुभयो, ड्याडीले गाली भनेको।
के भन्नु?
मैले एउटा।
सो गाइज हामी यो लेक साइडको धेरै माथि आइपुगिसक्यौँ। यहाँ माथितिर चाहिँ मेला एभ्री डे लाग्छ अरे यो मेलाहरू। अनि यहाँ चाहिँ जे होस् हुन्छ नि रेस्टुरेन्टहरूमा यस्तो दामी छ कि लाइक हुन्छ नि अति बवाल लागिरहेछ मलाई चाहिँ, हिँड्न लास्ट मजा आउने, अति बवाल फिल भइरहेछ, बल्ल बल्ल पोखरा आएको फिल भइरहेछ मलाई। It's too good.